श्रीमानको यो विकराल अवस्था आइसक्यो। यो चाहिँ हामीले यो बिमार ठिक नबनायो भने एक दुईजना महिलाले घरमा यस्तो फेरि पनि यो बिमार उब्जियो भने हामी उहाँलाई एउटा दुई महिलाले मात्रै कन्ट्रोल गर्न सक्दैनौँ। यो धेरै सबै देशले छोरीको न्याय मागिराखेका मान्छेले उहाँलाई कन्ट्रोल गरेर यहाँ पुगाउनु धेरै समस्या भइसकेको थियो।
5 महिना पुरा भएछ आफ्नै थाथलोमा कलिली छोरीको निर्मम हत्या भएको। कैयौं दिन आँखा उभाएनन्, महिनौ दिन सडक तात्यो। अधिकारकर्मीदेखि प्रधानमन्त्रीसम्मलाई भेटे निर्मलाका बुबा आमाले, तर आश्वासन सिवाय केही हात लागेन। न्याय त परैको कुरा। अहिले बुबा यज्ञराज पन्तको शारीरिक र मानसिक अवस्था संवेदनशील छ। टिचिङ अस्पतालको आइसियु कक्षबाटै उनी न्यायका लागि अनुनय विनय गर्दैछन्।
धरनाको कारणले उहाँको एकदमै यो सिरियस भयो। सरकारले यसप्रति पनि एकदमै ध्यान गरेर यो छोरीको न्याय दिनुपर्छ र श्रीमानको अवस्था पनि एकदमै यो फर्काउनुपर्छ। यो चाहिँ राज्यले बेहोर्नै पर्छ, म हेर्नुपर्छ भन्न सक्छु। किनभने हामी महिला के गर्छौँ, यसो भएन भने हामी छोरीहरू पाल्न पनि उहाँहरूलाई कन्ट्रोलै गर्न सक्दैनौँ भने हामी आफू कसरी।
गत साउन 10 गते राति बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्त घटनाको छानबिनको सरकारले ठोस निष्कर्ष निकाल्न सकेको छैन। आर्थिक वर्ष 2074-75मा मात्रै 1480 बलात्कारका घटना दर्ता भएका छन्। एसिड आक्रमण, घरेलु हिंसा र अन्य प्रकारका हिंसा पनि नगण्य। यीमध्ये 41% घटनाको मात्रै फैसला भएको पाइएको छ। हिंसाका दोषीलाई कारबाही र परिवारलाई न्याय माग्ने क्रममा कतिपय मुद्दा त सडकमै सेलाएका उदाहरण पनि प्रशस्तै छन्। महिला हिंसा विरुद्धको 16 दिने अभियान, मुलुकमा 2/3 सरकार अनि महिनौदेखि पीडित बाबुको अस्पतालको संवेदनशील कक्षमा न्यायका लागि छटपटाहट। जनताका लागि योभन्दा दुःखको कुरा के हुन सक्छ सरकार? क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अस्मिता रिजाल, काठमाडौँ।